आइसक्नुभयो।
तिमीहरूलाई त बोल्नु सिकाउँदा सिकाउँदा रिस्तासँग झन् बेसी उयो गरेर नि मेरै बोली ठाडो भयो। भोटकेमा?
इलेक्सन।
भोटकेमा? भोटकेमा खै।
मान्छे भने ओहो बिरीको तिनवटा साथी त खतरा रहेछन्, धपधपी बलेका भन्नुहुन्छ।
सिजलिङ सिसलाई एयरपोर्टमा पिकअप गर्न मिस्टर तामाङ गएछ। खुसी यहाँ भेट्न पाएको छैन है, कम्प्लेन गर्न थालिसक्यो। के भयो के? हेर उसलाई हतार परेको। एकछिन चुपचाप बस न, बस एकछिन। 25 रुपियाँ वेस्टेड। यसलाई चिन्नु भएन नि गाइस। मेरो मम्मीले अँ त्यो हाँसेको हाँसै गर्ने बहिनी। ओइ, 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 कस्तो यार? सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरकै आफ्नै प्यारी Sizzling Rohini, and here is my Sauni darling. अनि हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो, प्लस आजको by the title, by the thumbnail त के हुन्छ थाहा छैन, तर बाई the टाइटलबाटै थाहा पाइसक्नुभयो। हिजोको भ्लग मिस गर्नुभएको छ भने पनि आज हामी कहाँ जाँदैछौँ?
बुटवल त होइन है, के पो?
बुटवल त होइन, हेटौडा।
ए अँ, हेटौडा।
हेटौडा जानु लागेको। अनि 1, 1:30तिर निस्किने भनेको यहीँ 1:30 भइसक्यो। जहिले पनि त्यही त हो, Sizzling Rohini is very very punctual, अपोजिटबाट कहिले पनि अन टाइम हुन सक्दैन। तर होइन, केही छैन। पूजा पनि उता लोकन्थलीबाट आउने हो, त्यसलाई बल्खु आइपुग्नु अलिकति भए पनि टाइम लाग्छ। त्यो निस्किसक्यो अरे। म चाहिँ अब भर्खर रेडी हुँदै थिएँ, त्यो निस्किँदाखेरि अलिकति ढिला भए पनि 5-10 मिनट हुन्छ। अनि अब चाहिँ जान आँटेको हामी हेटौडा। अनि को को हुन्छ हेटौडाबाट, साँच्चीकै म एकदम एक्साइटेड छु। कतिजनाले चाहिँ गरिराख्नु भएको हुन्छ कि लभ फ्रम हेटौडा, हेटौडा पनि आउनुहोस् न भनेर। तर अब हेरौँ, हामी चाहिँ बिहेको लागि जाँदै गरेको। खासमा चाहिँ हाम्रो कलेजमेट, ब्याचलर मेटको हो, आकुको बिहे हो। अनि अस्ति मेहेन्दी हल्दीहरूबाटै बोलाएको थियो, तर हामी भ्याएनौँ। अनि अब बिहे चाहिँ छ भोलि, सो आज हामी जाँदैछौँ। साउनी, तिमीलाई के भन्नु छ भन न।
केही छैन।
केही छैन?
बिहेमा नाचेर आऊ ल।
ल नाच्छु ल, टन्नै नाच्छु ल, नाचिहाल्छु नि हौ। चस्मा त लाउनु पर्छ यार। कपाल आज पनि नकोरी जानु आँटेको थिएँ, तर होइन, यतिकै त ठिकै छ भनेर। ठिक छ है। म एकदम आफ्नो कम्फर्ट जोनमा क्या, भन्दा पनि मेरो घाँटी चाहिँ एकदम खाली भयो यार। किन भन्न?
लाउने हौ मङ्गलसूत्र बिहे गर।
नै त्यस्तो होइन, उयो क्या, मेरो चेन पनि मैले घरमै राखेको छु।
के?
अर्कोवाला त्यो हुन्छ नि, उयसमा पाउँछ नि, मार्केटमा पाउनेवाला चेन क्या हो, त्यो लाउँथेँ डेली वेयरमा, त्यो पनि छैन। त्यो मेरो अस्ति लाउँदै गरेको पनि त्यो पनि मैले घरमा त्यहीँ कहाँ राखेको छु। मम्मी खोजिँदै गर्नु ल अरे क्या, मम्मीले मार्नुहुन्छ मार्नुहुन्छ, तेरो सामान आफै याद गर, सामानको केयर गर्नु छैन। अघि के भन्नुहुँदै थियो, गोजीमा पैसा भेट्नु भयो अरे मेरो लुगा धोइदिँदाखेरि मलाई पो कराउनुहुन्छ।
अँ, त्यही सम्झिरहेको थिएँ।
अब त्यो मैले भने गोजीतिर त पैसा भइहाल्छ नि, कहिले ज्याकेटको गोजीमा हुन्छ, कहिले प्यान्टको गोजीमा हुन्छ, त्यो मैले जहाँ पाए त्यहीँ राखेको भए पो त एउटा कुरा होइन।
जहाँ पाए त्यहीँ राखेकै हो। यसलाई अब कुटुम।
चुप लाग त, मम्मीको सपोर्टर हो।
अँ।
ल ल ल जाउँ, इन्ड्राइभ गरिहाल्छु।
ल।
बल्खु पो पुग्नुपर्ने छ त यार। बाई साउनी।
बाई। कहिले पाउने हो अब?
आउँदिनँ।
होइन हौ।
आउँदिनँ।
उयो सकेपछि, इलेक्सन सकेपछि।
इलेक्सन सके पछाडि।
इलेक्सन।
भोट केमा?
इलेक्सन।
भोट केमा? भोट केमा खै थाहा छैन।
यस्तो यस्तो गर न। एउटा गीत देखिरहेको थिएँ हौ मैले, भोटको गीत।
ओए उयो देखिस् के अरे, उयो एउटा भिडियो के भन्छ, यसो घन्टी बजाउनुहुन्छ हर्क साम्पाङले, अनि त्यसो बजाएको मात्रै बजाएको मात्रै भन्नुहुन्छ नि।
साला मैले पत्ता गर्नु तँलाई।
ए अँ, ओए के साह्रो है, टिकटकभरि सोसियल मिडियाभरि अब यो सबै अँ
यसो त्यस्तो बजाएर होइन, बजाएको मात्रै भोट चाहिँ यसमा होइन पो त।
भोट यसमा होइन भन्नु भएन हौ, बजाएको मात्रै बजाएको मात्रै भन्नुभयो क्या। म त अहिले त नि त्यो सबै पोलिटिक्स, इलेक्सन, भोट मागेको त्योहरू बाहेक केही पनि छैन।
लास्टसम्म हेरिनस् हो।
ल साउनीले सघाउँदैन पनि अरे, अनि आफै अब तान्दै जानु परेन। यो मेरो सुटकेस जहिले पनि यति हेभी हुन्छ, हिजो फ्लाइटमा पनि यही 19 केजी थियो, धन्न एक्स्ट्रा लिँदैन र मात्रै उनी परबाट चाहिँ।
के होला यस्तो? यो केटी देखेर छक्क पर्छ हौ म त कहिले त।
किन साउनीको भिडियोग्राफी लेभल के कस्तो छ हेर्नु।
ला।
हेर्न मेरो नि होइन, मलाई के खाली लाग्दैछ आज चाहिँ ओभर, यो चाहिँ ओभर खाली लाग्यो।
हेलो दाइ।
हजुर दाइ, कहाँ हुनुहुन्छ दाइ?
हेलो।
हजुर आइसक्नुभयो?
छेउ दाइको फोन बिग्रेको रहेछ हौ।
किन्दैन त नयाँ।
छिटो छिटो लु होइन, के के बोल्ने हो, छिटो बोल्न हौ, ढिलो भइसक्यो।
केही बोल्दिनँ हौ, तेरो जति नै ढिलो भए पनि आउनु परेन राइडर।
आइसक्यो।
दाइ
कस्तो ठाडै बोल्छु है म, आइसक्यो अरे, आउनु भइसक्यो।
आइसक्नु भयो।
ए हो, आइसक्नु भयो।
तिमीहरूलाई त बोल्नु सिकाउँदा सिकाउँदा रिस्तासँग झन् बेसी उयो गरेर नि मेरै बोली ठाडो भइसकेको छ हौ। उतातिर त त्यसरी नै बोल्छ नि त। आमाले बोलायो।
अनि के भन्नु त अनि?
आमाले बोलाउनु भयो।
छिटो हिँड्नुहोस्, म ठाडो नबोल्ने हो क्या अब। छिटो कुदाउनुहोस्।
हस्, कुदाउँदैछु फोन आयो, फोन आयो, फोन आयो, दाइको फोन आयो,
अनि अरू फोन उठाउनुहोस्। तैँले पनि त दाईको फोन आयो भनिस् नि, दाईको फोन आउनु भयो भन्न।
फोन आयो, फोन आयो, फोन आयो भने दाइको फोन आउनु भयो भन्नु त।
अनि
ल बाई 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 गर न, बाई गर न, बाई।
उयो एक हक हानिदिउँ
दुई हग नै हान, आया दुई हग नै हानिदिउँ न, बिहानै हग हानिसकेको।
ल, बाई राम्रोसँग जाऊ ल।
ल बाई।
तैँले त हानेको छैनस् है, यसले हानेको छैन। हेटौडामा हान्छ एकैचोटि, हेटौडामा हान्छ हौ।
दुईचोटि हौ, दुईचोटि डायरिया भइसक्यो यहाँ। चुप्लाक ल यो मात्रै। साउनी पनि गयो, म पनि जान्छु बल्खु। बल्खु नगएको पनि धेरै भयो। पहिला त कृतिपुरहरू जाँदा, अन्त त्यस पछाडि हाम्रो टियु एफिलिएटेड हो नि त कलेज थियो नि त, अन्त त्यति बेला चाहिँ टियुहरू गइराख्नु पर्थ्यो। अन्त कति भयो नगएको, अब आज जानुपर्ने हुन्छ। आज यहाँ भेट्न पाएको छैन है, कम्प्लेन गर्न थालिसक्यो। के भयो के?
42 minutes late.
It's fucking 42 minutes. त्रिपुरेश्वरको
42।
जाममा कसरी हुन्छ थाहा छ होला नि।
हाम्रो 1:30 बजेको गाडी हो थाहा छ, म पनि 2 बजे आइपुगेँ।
अनि त पनि उस्तै, मलाई थाहा छ कोही पनि त्यस्तो उयो त छैन भनेर। कति न ऊ चाहिँ होइन 1:30 बजेको गाडी 2 बजे आइपुगेको अरे, अनि उल्टै मलाई थर्काउँदैछ। किन भन्दा त्यो त्रिपुरेश्वरमा साँच्चै
म लेट त एक्सट्रिम लेट भइसकेँ।
एक्सट्रिम लेट। अब त्यो त म त त्यस्तै हो नि। खै हाम्रो गाडी मुला लास्ट गाडी अरे, जति पाउँछ गाडीहरू अचम्म लास्ट गाडी हो, छिटो आइज न लास्ट गाडी हो भन्दै रहेछ क्या मलाई। मलाई चाहिँ थाहै नभएको जस्तो।
त्यो दाइले के भन्यो, भने तपाईँले खोजेको सिट चाहिँ अब यहाँदेखि उताको गाडीमा पाइँदैन, लास्ट सिटमा बसेर जानुपर्छ।
यहाँ कस्तो भन्दाखेरि यहाँ भन्दा हो, यहाँ ताना तान हुन्छ हाउडेमा। मलाई अत्ता लाग्यो क्या अब जोतमा।
यही होला गाडी।
हाम्रो अर्को टिकट भयो होइन, कति बज्यो अहिले?
4 3
टिकट तिनवटा काटेछ भने मैले त तिनवटा
3 बज्यो।
3 बजे।
हो भने तिनवटा गाडी लिएर
तर अब यहाँबाट हिँड्दा ओर्दा 4हरू त बज्छै होला। बिचमा कता देउराली भन्ने ठाउँतिर रोक्छ है,
निकालिराखेँ अब त।
देउरालीमा रोक्छ।
त्यतातिर यसो टिकटकमा पनि अपडेट दिनु पर्यो है, हामी हेटौँडा आउँदैछौँ भनेर। हामी कस्तो एक्साइटेड भएको है। अब होइन यस्तो हो,
यस्तो अलिक बेसी एक्साइटेड हुन्थ्यौँ हामी, अलिकति म धेरै बिरामी छु कि ओइ मेरो।
दुवैजना बिरामी क्या फेरि है, तर केही छैन।
अनि यहाँ हेर्दा नि यस्तो दुखिरहेको छ। हजुर
अनि कस्तो हो भन्दाखेरि
पूजा बस्नेत, सिजलिङ राई
मनमाया। अब त्यसो पहिला एकचोटि गएको थियौँ नि त हामी, अनि क्या पहिला नै हामी गएको थियौँ नि त नि। अनि त्यति बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि मलाई त्यो खाना खाने बिचमा ठाउँ थाहा छ क्या, त्यो रोकेको होइन। अनि देउराली भन्ने ठाउँ हो त्यो, अनि त्यहीँतिर अब रोकेर खाएर यताउता गर्नुपर्छ।
देउरालीमा रोक्यो। आन्टी
यस गाइज यो केटा यस्तो झ्यापमा छ डल्लो भएर चाहिँ आन्टी भन्दै बोलाएर छैन, हामी नचलाएको क्या, नचलाउनु नै बेस्ट क्या यस्तो मान्छेहरूलाई, बुझिस्?
छोड पैसा तिराउँदै ल बोल्दिनँ बोल्दिनँ।
नबोल नबोल है, बोलायो भने चाहिँ नबोल है। हामी गाडीमा बस्दा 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 चाक दुखेर थाकेर फेरि बाहिर निस्केर यहाँ हेर्नु न, हामी के गर्न आँटेको थाहा छ?
चिया खान लाएको
चिया खान आँटेको। यो गाडी कति बेला जाने थियो? 4 बज्नु लागिसक्यो। अब हामी हेटौँडा हामी अलिकति छिटै पुग्छौँ जस्तो लागेको थियो, तर नपुग्ने रहेछौँ। कति बजे भने हामी अब राति पुग्छौँ है, राति पुग्छौँ।
कति बजे भने राति
उयो बाँसुरी कस्तो मजाले बजाउनु हुँदैछ, वा यहाँ आएर बजाउनु भए पनि हुन्थ्यो।
जान।
बोलाउँ होइन, यहाँ बजाउनु आउनु न। चिया खाऊँ पहिला, यहाँ चिया हो, यहाँ बजाउनुहोस् न हौ। यहाँ चिया बनाइदिनु हुँदैछ है, दुईटा चिनी बेसी गुलियो पनि होइन, हस् ठिक्क,
रङ कडा चिनी कम, चिनी कम अदुवा राखेर।
रङ कडा चिनी कम। यसलाई चिन्नु भएन नि गाइस, मेरो मम्मीले अँ त्यो हाँसेको हाँसै गर्ने बहिनी भन्नुहुँदै थियो।
म अलिक बिरामी भएर मुड छैन।
हाँस्नुपर्छ डन्ने। बहिनी के हो, खैनी खान्छौ कि क्या हो तिमी त?
यस्तो हो, हट पिपलहरूको चाहिँ गिजा अलिक कालो हुन्छ।
गिजा होइन, बोल्नु त कसले सक्नु फेरि यिनीहरूलाई। ओ मिठाई के सानोमा यति खान्थ्यौँ, आजै देखेँ।
एल्पेनलिबे भित्र क्रिम, यो क्यारामेल होइन हो त,
अँ है, अँ कति खान्थ्यौँ यार।
लास्टै मिठो लाग्यो।
क्रिम फिल्स,
अनि उयो ओइ हामी ब्याचलर्स आउँदा यो कति खान्थ्यौँ भन्नु।
उयो इम्ली बम भयो। अनि यस्तोवालाहरू त्यो यस्तो चाहिँ उयोवाला आउँथ्यो नि थाहा छ, सुन्तली मिठाई 1 रुपियाँको 4वटा, पहिला 4वटा आउँथ्यो।
सुन्तले चक्लेट तिनवटा हो, म खाँदा चाहिँ तिनवटा याद।
यहाँ हेर्नु काठमाडौँमा गोकर्णेश्वरतिर त पानी परिसक्यो अरे कि, यता पनि पानी पर्नु आँटिसक्यो हौ। आज वेदरै कस्तो चिसो चिसो छ।
यो दाइलाई पाल मजाले हाल्नु है भन्नु पर्थ्यो, भोलि लाउने लुगा सब
आमपाचक खानु मन परेन?
चानो
त्यस्तो गर्न हुन्न, बोल्न मात्रै हुन्छ त, गर्न पाइँदैन। मुखले त जे पनि बोल्न पायो नि त।
पाइयो हजुर।
कन्ने केटीले हेर्छ कि भन्ने त्यही माथि आशा छ, झन्कै बाला झुलौला मायाले बोलौला। मैले लिरिक्स रङ गाएँ तर पनि क्या कन्फिडेन्टको साथ।
यतिको कन्फिडेन्स हुन पर्छ।
हाम्रो चिया आयो, चिया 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 चाय।
कति हो दाइ?
यहाँ छ, मसँग चेन्ज छ। धन्यवाद। चाय ले लो। चाय आयो चाय। चियर्स।
साइलेन्टमा।
फाइनली अब 3:40, 3:45मा चाहिँ हामी काठमाडौँबाट bye bye.
See you.
Soon after 3 days, 3-4 days, maximum 4 days, including आजको दिन। नहसाउन यहाँ कस्तो छ्या खोकी मात्रै चलिरहेको होला। गाइज अहिले चाहिँ हामी त हाँस्दा हाँस्दा गरेर आएको जहिले पनि हुन्छ नि, यो र म भइसकेपछि यो चाहिँ एक त यत्तिकै पनि हाँसेको हाँसेको, यो पहिला हामी कलेजदेखि नै यस्तै हो क्या, जसमा कुकुरको पुच्छर बाङ्गो देख्यो भने हाँस्ने केटी चाहिँ यो है। ओइ ओइ हेर्न, ओइ उयो त्यो के अरे
के
उयो जस्तै छ त, सामान बोक्ने होला वरपर है, ऊ त्यहाँ माथि केबल कार।
केबल कार भनेको त होइन, यत्रो टाढोमा के केबल कार?
अँ तर त्यो सामान बोक्ने वरपर। अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ कहाँ भने नि देउराली, देउराली कुलेखानी, कुलेखानी
इन्द्र सरोवर रे।
देउराली नै हो, देउराली नै हो। अनि यहाँ आइपुग्यौँ होइन। अब ढिला पनि हिँडेको, 4 बजीतिर हिँडेको, अहिले कति बज्यो होला खै कति बज्यो। कस्तो सुन्तला खाउँ खाउँ लाग्यो, यसलाई पनि रुगा लागेको छ, मलाई पनि रुगा लागेको छैन, तर सुन्तला चाहिँ खानु मन लाग्यो। तर यत्रो यत्रो रहेछ, यो त मुन्तला होला, सुन्तला होइन,
हर्रो रहेछ, अब हर्रो चाहिँ खानुपर्छ क्या।
मुन्तला। अँ हर्रो चाहिँ बोकेर खाँदा हुन्छ, घाँटी दुखेको। ओ यो कस्तो मिठो हुन्छ नि, ओइ उसिनेर खानु कस्तो मिठो हुन्छ यो थाहा छ?
दिदी हर्रो होइन? अँ
पिँडालु।
यो एउटा दुइटा
ओइ अचारहरू पनि रहेछ।
जति पनि पुग्छ, एउटाको 5।
अँ बरु एक दुईवटा जति बोक्न, एउटाको 5 रुपियाँ अरे। हरासी भन्थ्यौँ यार हामी, हरा बोक्न
20को बोकेला।
फाइदा हुन्छ।
फाइदा है, जडीबुटी एकदम राम्रो हो नि। बोकिस्। पापाको पुन्टु लेनन, लेननको पुन्टु पापा, पापा लेनन, लेनन प्लस पापा।
पापा इक्वल्स टु ले।
यो टिकटकमा आजकल देख्नुभएको छ होला त, तर उहाँ दाइ चाहिँ I think pure metal head जस्तो देखिन्छ है उहाँको चाहिँ। उहाँ हामी त्यही कुरा गरेको क्या, जो पनि जस्तो सुकै क्यारेक्टरको जस्तो सुकै ब्याकग्राउन्डबाट बिलङ गरोस्, जस्तो सुकै आफ्नो पर्सनालिटी होस्, तर बच्चा भइसके पछाडि चाहिँ ऊ के हुने क्या है। ए पूजेले 20 रुपियाँको हर्रा किन्यो भने मैले 25 रुपियाँको सुन्तला किनेँ। अब यस्तो हो क्या क्या अब यो खान्छु अनि हर्रा खान्छु यहाँ यस्तो भइरहेको छैन। तर सुन्तला चाहिँ यतातिर चाहिँ लोकल सुन्तला पाउँछ क्या, अनि त्यही भएर यसो मिठो हुन्छ। अनि यो लास्ट लास्टतिर भइसकेको हो नि त, त्यही भएर अघि मैले मुन्तला भन्नुको कारण चाहिँ त्यही हो। सानो सानो अब यो एन्डिङ सुन्तलाको एन्डिङ आइसक्यो नि त नि, सिजन छैन, त्यही भएर चाहिँ यो त कभर त फाल्दा हुन्छ। ए उहाँ रहेछ डस्टबिन। खाइहेर्छु ल टेस्ट कस्तो छ है। त नखाएर तर साह्रो पाएको
नखानु नखाने म त। कस्तो छ? मिठो गुलियो पनि छैन नगुलियो पनि छैन होला होइन, टेस्टै छैन होला।
यस्तो गुलियो छैन,
अमिलो।
मन परेन नि। फेरि मेरो कस्तो राइट अन the face देखिन्छ क्या, मिठो नमिठोलाई त्यो मिठो भन्नु चाहिँ उ हुँदैन। होस् ल फाल्यो। 25 रुपियाँ वेस्टेड। अब अरू तँलाई त हाँस्नुमा त नि कसले जित्छ भन्न, जाउँ दोकान उहाँ हुन्छ।
कसैले जित्दैन।
पापा प्लस लेनन, लेनन प्लस पापा।
हर्रो खाने।
तपाईँहरूलाई थाहा छ गाउँमा हरेल लागेको दिन कि हरेलको दिन यो औषधिहरू खोज्नु जान्थ्यो क्या पहिल्यैदेखि। त्यति बेला चाहिँ जङ्गलतिर ठुल्ठुलो माथि माथि जङ्गलहरूतिर गएर चाहिँ यसरी यो जडीबुटीहरू खोज्ने दिन हो क्या त्यो चाहिँ हरेलको दिन चाहिँ। अनि यस्तोहरू के के ल्याउनुहुन्थ्यो, बिखुमाहरू चाहिँ तर तितो हुन्छ लास्टै, तर एकदम औषधि हो। कोही केही किनौँ न हौ यहाँ खानेकुरा, मुख चिलाइरहेको क्या। पापा प्लस लेनन, लेनन प्लस पापा। यहाँ कति गाडीहरू रोक्ने ठाउँ रहेछ यार। हामी देउराली भन्दै थियौँ कि, तर जे होस् देउराली चाहिँ लेख्छ लेखेको छ, यो चाहिँ खासमा चाहिँ उयो रहेछ क्या, कुलेखानी सिमखोला। के छ? ए वाइ वाइ हो, नखाए पनि अघि 2 प्याकेट उडाइसकेँ। कुन हो हाम्रो गाडी? ऊ ल हामीलाई छोडेर जानुहुँदैछ क्या ऊ।
पखालेर चिटिक्क पखालेर राखेको।
ए चिटिक्कै भएको छु रे तेरो र मेरो ओ म त खतरा गीत बिगार्छु होला भनेको त नि, यो त झन् मा खतरा। राम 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 राम।
तेरै साथी हो म।
मेरै साथी हो, साँच्ची कसम भनेको मेरै साथी हो।
तर म हामी बाहिर बेसी ननिस्कौँ ल, अब चिसो लाग्छ हामीलाई, भित्र गाडीमा जाउँ।
ल,
कति बेला पुग्ने हेटौडाको नि? यहाँदेखि कति घन्टा हौ?
ठ्याक्क आधी।
यहाँदेखि आधी घन्टा मात्रै?
आधी भयो क्या डिस्टेन्स।
ए अँ भने पछाडि अँ हामी राति पुग्छौँ। जे होस् दिउँसोको नजरिया देख्नु पाउनुहुन्न हेटौडाको आज, भोलि देख्ने। भोलि आकुको बिहे हो भोलि, तर हामी आकुलाई आजै गिफ्ट दिउँ ल।
ओके, भोलि भिडभाड हुन्छ।
अँ सबैको अगाडि के दिनु भने है, पहिला मुसालाई पनि त त्यसरी नै दिएको, त्यसलाई त हामीले त थङहरू पनि पो दिएको थियौँ त है।
अँ
ए हो र, सुनाइदिउँ क्या हजुरहरूलाई पनि, त्यो पनि दिएको थियौँ। म त लन्ड्री मात्रै दिएको जस्तो लाग्छ, लन्ड्री नै दिएको थियौँ हामीले है। मजा आउँछ नि साथीहरूलाई बेला गर्नु। गाइस फाइनली हामी आइपुग्यौँ हेटौडामा। आज त कस्तो हावा चलिरहेछ काठमाडौँतिर त अघि पुरा पानी पऱ्यो अरे होइन, अनि त्यस पछाडि यहाँ पनि अलिकति चिसो चिसो नै छ, त्यस्तो चिसो होइन तर हावा चलिरहेको छ हेटौडामा पनि। अनि हाम्रो सन्ध्या कहाँ छ डुम्बे? सबको नाम हजुरहरूले नि होइन नामहरू सुन्नुभयो भने तिमीहरूको कस्तो कस्तो नाम भन्छौ, मुसा हुले के के तिमीहरूको नाम छैन भन्दै भन्नुहुन्छ। हामी त पहिल्यैदेखि नै त्यसरी त्यो बानी भएको क्या, निकनेम हुन्छ नि त साथीहरूको आफ्नो आफ्नो। अब यहाँ सुटकेस झारिदिँदै हुनुहुन्छ। डुम्बे आइपुग्यो, यहीँ आउँछु भन्दै थियो त है।
अँ आइपुग्न लाग्यो।
पिपल बोटमा हामी यहाँ पिपल बोटमा होइन,
ए बुद्ध चोक आइज।
अगाडिको हो बुद्ध चोक।
अँ
यस्तो हेभी छ कि यो यतिकै रहेछ। आया नजाने हाम्रो साथी आउनु हुँदैछ यहाँ, कहाँ कहाँ केही थाहा छैन त। हामी अहिले जाने भनेको मैले हिजोको भ्लगमा चाहिँ मिलन चोक भनेको थिएँ कि, तर हामी अहिले जाने चाहिँ पिप्ले अरे, सायद पिप्ले होला, सन्ध्याको घर त्यहाँ हो क्या। अनि आफूको पनि जान्छौँ एकैछिन, सबै के के हुन्छ कसो हुन्छ अब प्लान गर्छौँ पहिला, कता कता जाने त्यस पछाडि त्यही अनुसार भन्छु ल। यहाँ हाम्रो डुबे ड्याङ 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 परेर आउँदै रहेछ केटा जस्तो परबाट ठुई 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 परेर।
म त उता बुद्ध चोकमा पर्खिरहेको थिएँ अगाडि,
बुद्ध चोक भनेको यहाँ अगाडि होइन, मलाई पनि अलिअलि त थाहा छ। तिमी जाम अब।
त्यस्तो बोकेर भत्काएर
अँ है सबै मैले अस्ति टिकटकमा पो देखेको त,
सब रुम छ अहिले त यहाँदेखि तलसम्म।
सबै भत्काएर।
अब हाम्रो हेटौँडा विकास हुन्छ गाइसहरू,
केही छैन, डाउनफल पछाडि एकदम राम्रो विकास हुन्छै हुन्छ।
जाउँ विनाशपछिको विकास।
ओए कति चिसो।
जाडो आज एकदम मौसम, भोलि आँखुको बिहे, स्लिपलेस त छैन नि कसैको?
छ नि त्यस्तो स्लिपलेस। ए छैन छैन भोलि छैन, पछाडितिर त अब ढाड त वाङ्गै। जाउँ न हौ छिटो, हावा चल्यो हौ।
भइसक्यो।
अँ के भन्नु त्यसरी भाउजूले?
भाउजूले के त्यो भ्लगर हेर्दाखेरि सिजलिङले जहाँ जाँदा नि लगेज गुडाएर जान्छ भन्ने कि, हेर्नु नानी हेटौँडामा पनि लगेज गुडाएर आउँछ सिजलिङ भन्दै थियो कि ट्याक्कै।
अँ अँ हो त, कसम सबै आँट्छ नि त, एक्स्ट्रा केही बोक्नु पर्दैन क्या लगेज भएपछि चाहिँ।
सही छ सही छ ल।
कति सामान हौ।
फर्स्टमा चाहिँ आफूको घरमा आएको है, अनि एकछिन पछाडि डुम्बेकोमा जान्छौँ। अहिले हेर न ल, तिमीहरू त अस्ति नै भेटेको त। आम्मामा, उता लाज लाग्यो, उता हेर्नु भयो नि यता। ओइ तेरो बिहेको लागि नआएको नि फेरि, कस्तो भएछ त?
कस्तो चेन्ज भयो, कस्तो मलाई लाज लाग्यो है।
के भयो? ओइ कस्तो चेन्ज भयो भन त?
ओए यसको हेर्न नमिलेको।
किन
खै अलिक पछाडि झन् हेर्छु म तँलाई। तँलाई कस्तो डिफ्रेन्ट देखाएको, कति पछि देखेर के, कति वर्षपछि देखेको नि तँलाई
कस्तो डिफ्रेन्ट एज इन कस्तो? कति वर्ष भयो हामी ब्याचलर पछाडि एकचोटि पनि भेट भएको छैन है।
भेटेन।
ब्याचलर हाम्रो कहिले सकेको? ब्याचलर हाम्रो कहिले सकेको भन्न? हाँसेको हाँसै लाग्छ।
2020मा।
कोरोनाको टाइममा सकेको, 5 वर्षपछि भेटा हो।
अँ
तर त्यस्तो लाग्दैन, हामी सबै कुरा भइरहेको छ सोसियल मिडियामा कि, त्यही भएर।
हो नि हो नि,
ओए बिहे गरिस् यार तैँले, बिहे गरिस्? म एकछिन भेटिहाल्छु सबैजना।
कस्तो ल
हामी चाहिँ अब यहाँ खाना खाएर पनि आएर नि गफकै धुनमा होइन, भ्लग स्लग गरेन, जे होस् खाना खाँदा खाँदै। अनि हाम्रो यहाँ गिफ्ट चाहिँ अहिले दिन आँटेको, खासमा बिहे चाहिँ यसको भोलि हो, तर अब त्यहाँ सबैको अगाडि हामीलाई दिनु पनि छैन हेर होइन, त्यही भएर चाहिँ यहीँ दिने। अब भोलि हेर उसलाई हतार परेको, एकछिन चुपचाप बस न, बस एकछिन,
के हिराको डल्लो हो।
आँखा चिम गरेर बस न, आँखा चिम्न, आँखा चिम्न एकछिन न, एकछिन नै ला, एकछिन न पख्न।
ल ल ल है।
यो चाहिँ हाम्रो गिफ्ट।
Oh my God!
यो चाहिँ हामी तिनजना जेना निली।
यस जेना र निली, अब तिमीहरू चाहिँ भ्लगमा हेर ल।
Thank you. आमा, यति महँगो सुन। आयो सुने, आमा बिल हेर्छु
ओइ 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 कस्तो यार, सुनको टाइममा।
24 क्यारेट हो।
ए सुनै रहेछ भन्न, ए सुनै रहेछ भन्न।
वाउ, thank you.
यो चाहिँ उयोले नरेशले हो।
आमा नरेश, आमा
नरेश कहाँ छ?
नरेश डोटीमै छ,
डोटीमै छ।
नरेश आउनै पाएन नि मैले। Thank you Naresh, thank you guys.
फेरि त्यो पनि यही काउन्ट गर्ला है भाइ।
आजै लाउन मिल्छ?
भोलि के त लगाइदिन्छु
मिल्दैन होला
ए हो,
लाउनु।
ओइ आज त ल यस्तो यतिकै त लाउनु मिल्छ होला त।
ल ल गाइस, यो चाहिँ मेरो साथीहरूले दिएको, पूजा, डुम्बु, सिजलिङ,
नलगाउनु।
जेना एन्ड निली।
निसा अनि जेनाले। Thank you guys, thank you. कस्तो राम्रो भाइ, मेरो फेभरेट हो नि ग्रिन कलर।
ओ यो रियल सुनै हो अरे, यसले त हाम्रो त बिल्लै गर्यो त हो। यस्तो सुनको महँगीमा भइरहेछ ऊ त पुरा।
महँगीमा अनि तिमीहरू मलाई सुन गिफ्ट।
अहिले भनेको त अलिअलि सबैसँग छ नि त, सुहाउने रहेछ।
सुहाउने रहेछ है।
अँ
ग्रिन गोटेमै ल्याएछ, एकदम गुड गरेछ।
आहा, कस्तो राम्रो मेरो ग्रिन, कस्तो राम्रो। मलाई अझै ग्रिन कलर यस्तो मनपर्छ नि, त्यो रातो अब बिहे हुन
एकदम।
राम्रो वाला कलर के
लागेको हुन। ओके है,
खुसी भइसैन।
मलाई हेर्ने बित्तिकै क्या मन परेको।
thank you.
अँ यसले अस्ति पठाएको थियो नि।
कस्तो राम्रो भाइ, thank you guys.
अँ मै नि त झन्डै डुम्बुलाई चुम्मा गऱ्यो।
कस्तो राम्रो भाइ।
राम्रो लाग्यो मैले पनि। अझै यतिकै भन्दा नि अब साडीहरूमा टक्क उयोहरू मेकअपहरूमा हुन्छ नि, राम्रो देख्छ।
के
लु राखिहालेँ, मम्मीलाई राख्नु कि त आफै राख, त आफै राख कतातिर एकदम।
वाउ, thank you guys.
राख्नु कता बिलमै?
ए त बिल हेरेरै मात्र पत्यायो, बिल हेरेर मात्र पत्यायो।
ए बिल पनि
कस्तो रहेछ है हरामी साथीहरू।
कति महँगो भाइ, कहाँबाट पैसा आयो तिमीहरूसँग यति?
वाउ, अब के गर्नु, साथी अस्ट्रेलियामा बस्छ, हामी पनि अलिअलि त भइहाल्छ नि होइन भाइ?
ओइ बरु अहिले त सुनको भाउ घट्या, हेर त, तिमीहरूलाई कस्तो घाटा लागेछ।
यस्तो छ हेर्नु न।
अनि के त
नरेशले नि उहाँबाट सम्झेर पठाएको छ है।
बिचरा
त्यही त, नरेश कहाँ छ रे?
नरेश त डोटी।
डोटी बिचरा कति।
नरेशको ठ्याक्कै आउँथ्यो, नरेशको बहिनीको बिहे पऱ्यो कि अब भोलि नै।
के सँगै भएछ कि कस्तो। अझ मलाई अझ आफ्नो बहिनीको इन्भिटेसन पठाएको कि
तिमीहरू त लास्ट उयो गर्ने।
आफ्नै बिहे छ है, उसले पनि मलाई इन्भिटेसन पठाएको कि अझ पुरै भिडियो बनाएर रहेछ फेरि उनीहरूको त।
आयो
ठिक छ, म नरेशलाई भेट्छु उहाँ गएर।
उयो गर्न के अरे तल पाहुनाहरू आउनु भएको छ अरे, अब जाँदा हुन्छ अब त। त्यही दिनको लागि यहाँ माथि आएको के।
ए हो, ल जाम, नाचौँ एकछिन, एकछिन नाचौँ हुँदैन एकछिन।
नाच्नु त थाकेर मरेँ म त। गाइज हामी चाहिँ अब डुम्बेकोमा गएको होइन। अब यहाँ सबैजना कजनहरू कति आउनु भएको छ यसको, अनि टाइम दिनु पऱ्यो नि त यसले पनि। अनि हामीलाई बस बस भन्नु थियो, तर हामीले आफै बुझ्छौँ नि त, हामी एकदम अन्डरस्ट्यान्डिङ हो नि त। हो
Thank you understanding भइदिएकोमा guys.
स्या त्यस्तो केही होइन। होइन साँच्चै टाइम दिनुपर्छ नि त, तेरो बिहा पो हो त हौ।
यो कहाँ हाल्ने हो झोला?
अब यस्तो कार्यहरूमा कम्ता साह्रो पर्छ। यसलाई मैले के के गरिदिइसकेँ क्या त्यति भन्दाखेरि हजुरहरूले थाहै छैन। अहिले तँलाई नि गर्छु नि एकछिनमा।
भाइ पनि जान्छ मामासँग?
हेर्नु हौ गाइज, हेर्नु न हौ गाइज, बेहुलीले काम गरे हेर्नु न यहाँ बेहुलीले।
यो त काट्यो राख्नु। ल जा है, भोलि ठ्याक्कै 12 के
ल
अस्ति त हामीलाई दुलाइले काम गर्यो नि।
अरे 12 होइन 11 बजी आइपुग्थ्यो पार्टी प्यालेस।
11 11 1 11 1 पनि होइन,
राम्रै बनेर यसो यसो मान्छे भन्यो, ओहो बेलीको तिनवटा साथी त खतरा रहेछन्, धपधपी बलेका भन्नु।
यस्तो छ साथीहरू त। ल ल धपधपी बलेर आउँला न।
ल।
ल बाई, गुड नाइट। हामी चाहिँ अब डुमेकोमा आएर अब चेन्ज गर्नु लागेको होइन। अनि बिचरा आफूले त बस न बस यता उता भन्दै थियो।
तेरो बत्ती बल्यो हेर त।
अँ केही हुँदैन, आइप्याडमा बत्ती बल्यो साथी, तेरो पनि बत्ती बल्यो हेर्दा रे केटाकेटी जस्तो। अब हामी आफै पनि बुझ्छौँ नि त, अब बिहेको घर हो कस्तो हुन्छ माहौल भन्नु त। कति आफन्त आउनु भएको थियो, कति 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 तलदेखि माथिसम्म घरमा सबैजना। अनि बिचरा त्यसले चाहिँ अब त्यसलाई हुन्छ नि मेरो साथीहरू आएको छ भनेर हामीलाई टाइम दिइराखेको थियो। हामी त बसिहाल्छौँ नि, यता भइहाल्छ नि, हामी त त्यो के, हामी त एकदम चिलमा हो। हजुरलाई थाहा छ त हामी कस्तो छौँ होइन। अनि बरु आफन्तहरूलाई टाइम दिएँ सबैजना, बरु भोलि भेटौँला भनेर हामी चाहिँ आएको। मलाई थाकेको छु, अब थाकेको चाहिँ त्यस्तो पनि छैन, तर त्यो गाडीमा बसेर आएर क्या। तर नि गाइज हेटौडाको मान्छेहरू साँच्ची भनेको यसरी मेरो घर नजिकै यसरी काठमाडौँ भएको त कति चाहिँ कुद्थ्यो होला जस्तो लाग्छ मलाई त। 3 घन्टामा आइपुगिहाल्छ हो, झन् बाइकमा त 2-2.5 घन्टामै होला। अब लुगा चेन्ज गरौँ ओरौँ, अनि भ्लग पनि एडिट गर्नुपर्ने छ। तर भोलिको लागि चाहिँ एक्साइटेड, अब एक्साइटेड अरे हो, भोलिको लागि चाहिँ एक्साइटेड। वा तर एक्साइटेड त हो कि। यहाँ आइज न त, यहाँ आइज न, यसलाई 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 यहाँ आइज न, यसको एकछिन पकाएँ। अरू कुरा भनेको त त्यस्तै हो होइन साथीहरू। अब भोलि हामी केटी मान्छेहरू ब्राइड्समेडहरू साडी लगाउँछौँ। यहाँ आइज न पूजे,
आउन आउन, कस्तो भयो कि आउन
कस्तो हौ यहाँ कहाँ कहाँ कपालभित्र पिच रहेछ।
अन्त यहाँ आइज न, हाम्रो त टेन्सन।
केही हुन्न, आउन। भाइले यस्तै गर्छ कि आउन
यहाँ आइज न भाइ, ओइ भाइ, भाइ भनेको क्या भाइ, यहाँ आइज न।
आउन बस न।
होइन अरू कुरा त ठिकै होइन, तर यो हेयरस्टाइल चाहिँ के गर्ने क्या भोलि साडीमा, यो हेयरस्टाइल चाहिँ के गर्ने भन्ने कुरा हो।
म त्यो जताएर आउँछु।
तर नि होइन ओइ तर राति त तेल त लगाएर त नसुतै, शरीरमा चाहिँ जिउ उयो झन् चिसो लाग्छ कि यस्तो नि।
होइन शरीरमा जानु मेथी कुराएर तेरो मैले चिसो सब भगाइदिन्छु।
तर आन्टीहरू देख्दिनस्, 30-40को आन्टीहरू टक्क साडी लगाएर क्या एलिगेन्ट साडी लगाएर टक्क कपाल त्यसरी आफूले आफूलाई क्यारी गर, दामी देख्छ। म भएको भए चाहिँ अब म त मजाले नै क्यारी गर्छु होइन। यसलाई चाहिँ अलिकति टेन्सन भएको छ क्या कपाल के गर्ने भनेर, तर दामी देख्छ।
मन बनाउँछु तर
बन चाहिँ के को घन्टा बन बनाउँछस् हौ?
यसरी हेर्न।
त्यस्तो होइन क्या, नगर्न, राम्रो देख्दैन।
अब छोड्दा त मैले ट्राई गरिसकेँ कि साडी लाएर। मेरो टाँसको ब्लाउज हो,
गाइज मैले भनेको होइन, साडी लगाएर यस्तो सर्ट हेयरमा कस्तो स्मार्ट देख्छ।
मेरो टाँसको ब्लाउज हो कि
के हो त्यो भनेको, के हो ब्लाउज?
टाँसको कपडाको ब्लाउज सुहाउँदैन कि त्यसमा।
मलाई टेन्सन भयो यसको कपाल। मेरो त के बन बनाउँदा नि भइहाल्छ।
बन्नै बनाउँछु।
हेरौँ ल भोलि के हुन्छ। पहिला लुगा फेरौँ हस्, हामी त हेटौडामा पो छौँ त। यसको घरको नाम यो चाहिँ के त कता रे?
पिप्ले
पिप्ले, पिप्लेमा छौँ है अहिले चाहिँ। हाम्रो आएकोको चाहिँ मिलन चोकमा हो। त्यो कमाने कि के अरे?
कमानेबाट छिरेको
अँ कमानेबाट हुँदै हुँदै आएको होला।
अहिले कतिवटा
ओइ क्या उयो के अरे मुसाले सम्झिँदैछ होला, मुसा हामी त तेरो हेटौडामा छौँ, भोलि तेरो मम्मी बाबालाई पनि भेट्छौँ ल। म त भ्लगबाटै यसरी भन्छु नि फेरि रुलास है फेरि त्यहाँ बाहिर। अहिले साथी भने चाहिँ यस्तो हुनुपर्छ क्या सब।
अब यसले मलाई यस्तो साथी हो कि यसले मलाई खोलेर दिन्छ बत्ती, तँलाई थाहा नै छैन। है है डिमडिम लगाइसक्यो है।
तर तेरो थाहा छ सबै यसको जिउ मालिस गरिदिएर, खुट्टा मालिस गरिदिएर, अब हात मालिस गरिदिनु बाँकी छ। र मेरो पनि गरिदिन्छ अरे यसले। उयसले होला मुसा कि त निलीले होला कि त जेना।
साथीहरू
को हो मुसा?
मुसा
हामी त हेटौडामा छौँ है, भर्खर तेरो कुरा गर्दै थिएँ मैले भ्लगमा भन्दै थिएँ, हेर तेरो के अरे मुसा उयसमा छौँ भन्दै थिएँ। अँ हेटौडामा छौँ भन्दै थिएँ,
हेर्छ हेर डुम्बेले सब तेल लगाइदिइसक्यो मलाई।
क्या उयो गरिदिँदैछ। तर यसले त वाइल्ड गरिदिन्छ यार। अब मेरो टर्न पर्खेको। म त गरी पनि माग्दिनँ थिएँ कि, मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या यसरी गरी माग्नु। अनि यसले भनेको आफै गरिदिन्छ अरे। राधे राधे चाहिँ कहिले खोपिस हौ?
स्टार्ट देखिस् लास्ट इयर भन्दा अगाडिको इयर
देखेको थिइनँ त तेरो राधे राधे त।
2 वर्ष भयो।
तेरो कपाल भोलि के गर्छस् होला? गाइज प्लिज स्टे ट्युन, यसले कपाल भोलि के गर्छ?
मैले होइन काट्ने बित्तिकै कि अनि मेरो फर्स्ट क्वेसन कि ग्रुपमा अनि सबै कुरा त ठिक छ, तैँले आएको बेरमा कपाल के गर्छु भनेर थियो। अनि यसले मलाई पुरै स्वागमा होइन त्यतिखेर म क्यारी गरिहाल्छु मेरो हेयर भनेको थिएँ होइन।
अहिले क्यारी गर्नु सकेकै छैन क्या।
हेर्न मुसा मलाई आज यिनीहरूले लास्टै पेल्या, लास्टै भेटेदेखि तिनवटा भएर पेल्या है।
कन्फिडेन्टली क्यारी गर, तर कस्तो राम्रो आँखोदेखि पो त है, आँखादेखि।
अहिलेसम्म दुईटा तिनवटा कुराले दुईटा कुराले पेल्या पेले छन्।
त्यो चाहिँ अफ क्यामेरा भन्न।
यहाँनिर मैले भर्खर के भेटाएको?
सिजलिङको कस्तो थियो अरे निली?
सिजलिङ यो के भएको तेरो?
सफ्ट चिल्लो थियो खै, अस्ति केले टोकेको मेरो। ए यहाँ यस्तो देखिरहेको रहेछ।
त के सफ्ट चिल्लो भनिरहेको छस् त?
सफ्ट चिल्लो मेरो खुट्टा रे क्या। यता देखा न, म अलिकति भिडियो गर्छु कि यसको पनि। मुसाको पछाडि ए दुवैजना म्यारिड गर्लहरू, married girls, married woman, married woman राम्रो देखिरहेको छ है। मै नि खुट्टा र हात हौ, अरू त के चिल्लो हुनु,
खोइ
अरू के चिल्लो।
यसरी भनिरहेछन् चिल्लो गर्दै के भने हो? म बिरामी मान्छेलाई नसोधे हुने यस्तो यस्तो कुरा।
कस्तो आनन्द यार, यस्तो साथी पाउनु त। 500 ए यति इन्स्टाग्राममा। Thank you Nili खामचानो, thank you. यिनीहरू सब यिनीहरू बाहिर छ क्या गाइज। अनि अघि मैले कुरा गर्दै थिएँ नि, यिनीहरूकै कुरा गरेको ठ्याक्क भिडियो कलमा। वाउ कस्तो।
के अस्कल्टो छोडिदिनु होइन, पापै लाग्छ यो पनि।
तँलाई चाहिँ मलाई चाहिँ पाप लाग्छ होला।
लाग्दैन है।
मैले यहाँ अब हातमा सबैतिर लगाएको अन्त लाग्दा लाग्दै लाग्यो हो कि।
कस्तो आनन्द भयो, यस्तो आनन्द भयो कि होइन। डुम्बेले यो सबै मसाज गरिदिएर, यसको नाम चाहिँ सन्ध्या हो है। हजुरहरूलाई अब निकनेमबाट मात्रै बोलाएको सुन्नुहुन्छ, रियल नेमहरू पनि भन्नु पऱ्यो नि त। हामी अब साथीहरूलाई बोलाउने बानी नै यसरी। अनि त्यस पछाडि आज चाहिँ 3टा कमेन्ट पढिहाल्छु बिफोर एन्डिङ आजको भ्लग होइन। कता गयो, स्क्रिनसट गरेको थिएँ नि भर्खरै, रिसेन्टली सेभ कता गयो? ला कहाँ गयो? पाक्नुहोस् त, पाक्नुहोस् त। फोटोज कहाँ हरायो भर्खर एकैछिन ल। फर्स्ट कमेन्ट रहेको छ टेक तामाङजीले लेख्नुभएको छ, सिजलिङ सिस भन्नुभयो पछाडि उहाँलाई ब्रो होला। टेक तामाङ ब्रोले लेख्नुभएको छ, सिजलिङ सिसलाई एयरपोर्टमा पिकअप गर्न मिस्टर तामाङ गएछ, खुसी लाग्यो, सधैँ यसै गरी हाँसी खुसी रहनु, आशीर्वाद छ है रे। हजुर, उहाँ आउनुभएको थियो, तर म कहिले पनि म भन्छु नि मेरो मान्छेहरूलाई, मलाई यहाँ पिकअप गर्नु आउनु, मलाई यहाँ ड्रप गरिदिनु भनेर म कहिले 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 पनि भन्दिनँ। अन्टिल एन्ड अनलेस मलाई एकदम गाह्रो सिचुएसनमा छ कि त म अभर परिरहेको छु भने मात्र कल घुमाउने मान्छे हो क्या म चाहिँ, नत्र भने कहिले पनि नै। तर हिजो चाहिँ उहाँ फ्री हुनुहुन्थ्यो इभिनिङमा, फ्री त हुनुहुन्न थियो, काम नै थियो, तर पनि अब म आउँदैछु भने पछाडि चाहिँ म आउँछु भन्नुभएको थियो। अब एकदम बिजी हुनुभएको भए त आउनु हुँदैन थियो, र म पनि बुझ्थेँ। अनि हुन्छ, भ्याउनुहुन्छ भने कामहरू अलिकति एकछिन त्यसलाई होल्ड गर्नु मिल्छ भने आउनुहोस् न भनेको। अनि उहाँ आउनुभएको थियो। अनि यस, सधैँ खुसी त हुनु नै पर्छ। अनि अर्को कमेन्ट is Hima गुरुङजीले लेख्नुभएको छ, सन्सिल ब्रो फनी भनेर लेख्नुभएको छ। सन्सिल दादा यस्तो फनी, यस्तो लाइक टोटली फनी होइन कि, तर उहाँ बोल्नुहुन्न, बोल्नुहुन्न, बोल्नु भए पछाडि दामी दामी लाइनहरू त्यो हँसाउनुहुन्छ क्या, एकदम सेन्स अफ ह्युमर एकदम दामी छ। पाइलट हो नि त, is very talented. Plus ट्यालेन्टेडको त के कुरा गर्नु, बट then मान्छेको ट्यालेन्ट भन्दा पनि एउटा ह्युमर, एउटा अरा हुन्छ नि, एकदमै राम्रो हुन्छ, एकदमै innocent, humble, down to earth, everything. सन्सिल दालाई के के भन्नु, सबै हो। And he is single. And अर्को कमेन्ट रहेको छ, नैना अफिसियल दिदीले लेख्नुभएको छ। उहाँको पनि मैले कतिवटा भिडियोहरू हेरेको छ, अनि मलाई जहाँसम्म लाग्छ उहाँ मेरो एकदमै रेगुलर भ्युवर चाहिँ भन्नु सक्दिनँ, मलाई थाहा छैन, तर she is one of my एकदम जेन्युन भ्युवर, प्लस मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है उहाँ दिदीले। अनि हजुरलाई पनि सपोर्ट छ, अनि सब्सक्राइब पनि गरेको छु हस्। अनि उहाँले कहिलेदेखि उडाउँछु उडाउँछु भनेको बल्ल उडाउन पाउनुभएछ भनेर हाँसेर लेखिरहनु भएको छ। हजुर सन्सिल दा, हामी त्यसरी नै जिस्किरहेको थियौँ नि त। अनि फाइनली अब त्यो जुर्यो पनि साँच्चीकै, त्यो पनि एकदमै टाइमिङ मिल्नै पर्दैन रहेछ क्या। अनि यसपालि चाहिँ अब लक्किली मिल्यो पनि, टाइमिङ पनि मिल्यो, अनि गफ गर्दै गर्दै आयौँ, रमाइलो पनि भयो। अनि आजको भ्लग पनि हेरिहाल्नु भयो गाइज हजुरहरूले। हामी हेटौँडा आइपुग्यौँ मेरो साथी पूजासँग, अनि डुम्बेकोमा छौँ। भोलि आकृतिको बिहे हो आकुको, त्यसको अब भोलि नै बिहेको धुमधाम हेर्नु होला। I'm really excited, not only me, we all are very excited for her wedding. अनि त्यो पनि एकदम एक्साइटेडै छ, खुसी पनि देखिरहेको छ, खुसी छ किन भन्दाखेरि अब हाम्रो ज्वाइँ भन्नु कि भेना भन्नु कि, त्यसले चाहिँ नामबाटै बोला न भनेर भन्दै थियो होइन। उनीहरू पनि सँगै नै अब बाहिर बसि नै राखेको हो। अब एकअर्कालाई एकदम त्यो ला हुन्छ नि, अरेन्ज म्यारेज यताउति त्यस्तो पनि होइन, एकदमै खुसी छ। त्यो साथीहरूलाई खुसी देखेर आफैलाई खुसी लाग्ने के। सो त्यो हो। अब वेडिङ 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 सिजलिङ वेडिङ कतिवटा वेडिङमा गइसक्यो, तर वेडिङ पनि छुटाउनै नमिल्ने खालको वेडिङहरू हो नि त। यो पनि हाम्रो एकदमै ब्याचलरको मेटहरू, like I have lots of friends, even though मेरो सर्कलमा चाहिँ तिन चारजना छ, बट मेरो एकदमै गुड फ्रेन्ड्सहरू चाहिँ धेरै छ क्या। यिनीहरू सबैजना मेरो एकदमै गुड फ्रेन्ड्स हो। कहिले कहिले केही परिहाल्यो भने यस्तो उस्तो भने अब इभन दो सबै कुरा सेयर नगरौँला, के हुँदैछ कस्तो हुँदैछ लाइफमा अपडेटहरू नदिउँला, तर they all are my very good friends. अनि म पनि उनीहरूले मलाई सम्झ्यो भने म अभियसली अभाइलेबल हुन्छु त्यस्तो हो। अनि मलाई खुसी पनि, हामी सबैजनालाई खुसी लाग्दैछ, खुसी पनि छौँ। अब धेरै नबोलौँ होला, भ्लग पनि एन्ड गरिदिइहालौँ। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, चिया होला होला, बाई। के हो?